राधा कृष्ण मन्दिर नजिकको लाइन हो, म तपाईहरुलाई देखाएँ। यो राधा कृष्ण मन्दिर अगाडिको लाइन तपाईहरुलाई देखाएँ मैले। यो शास्ति कहिलेसम्म? के साँच्चै स्टकमा अथवा व्यापारीहरूले ग्यास लुकाएकै भरमा यो अभाव भएको होला? भिडियो नबनाउने, तपाईलाई चाहिँ नदेखाउँला नि है। ल ल ल, कहिलेदेखि बस्नुभयो लाइनमा? ए हजुर त बिहान आउनुभयो। यो चाहिँ एउटा ग्यासको उसमा यहाँ देखाएँ तपाईहरुलाई। 1 मिनट प्लस म रेगुलर हिँडिरहेको छु, तैपनि ग्यासको लाइन सकिएको छैन। फेरि उता पनि छ है, यति मात्र होइन, उतातिर अर्को लाइन छ फेरि यहीँ पनि। यो चाहिँ राधाकृष्ण मन्दिर अगाडि जहाँ देख्नु भएको छ तपाईहरुले, राधाकृष्ण मन्दिर हो। यहाँनिर त्यो ग्यासको डिलरमा यता चाहिँ यो सैपाल ग्यासको यता छ भने बाट हेरौँ है। अब अर्को लाइन सुर्खेतमा कति ठाउँमा यस्तो लाइन हो, यतिको लाइन बस्नु परेको छ जनता कति ठाउँमा, सबै ठाउँको देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस् यहाँ है। ए यो पनि सैपाल ग्यास नै रहेछ, सैपालकै रहेछ। ल यो पनि, उता पनि सैपाल, यो पनि सैपाल। ल यो चाहिँ अलिकति यो सरकारलाई दबाब पुगोस् भन्ने उद्देश्यले भिडियो बनाउनु खोजे मात्र हो है। हेर्नुहोस् है कति लामो लाइन छ। यो सैपाल ग्यासको मात्र हो यो पुरै। कति सिलिन्डर होला यहाँ तपाईँहरू आफै क्यालकुलेसन गर्नुहोला। यो पुरै सैपाल ग्यासको, त्यहाँ सुरुदेखि जति हेर्नु भएको छ सबै सैपाल ग्यासको मात्रै हो है। के गर्नु पर्यो, बालेनले केही गर्न सकेनन् जस्तो लाग्छ।
बालेनको।